सबै जेन जी समूहहरूमा एक ठाउँमा आएर राष्ट्रपतिसँग वार्ताको लागि तयार हुन हामी सार्वजनिक आह्वान गर्दछौँ। पुनः वर्तमान संविधानको संरक्षणकर्ता सामान्य राष्ट्रपतिज्यू भएकोले हाम्रो वार्ता उहाँसँग मात्र सम्भव छ। तपाईहरूको कसैको दलाली, आइएनजीओ, एनजीओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जेन जी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जेन जी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जेन जी पुस्ता वार्ता गर्न तयार छ। जेन जी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईहरूलाई।
म यहाँनिर यति स्वतन्त्र छु कि ए सुन्नु न, एकछिन सुन्नु न प्लिज, प्लिज कोही नसुन्ने हो।
अहिलेको अवस्थामा राष्ट्रपतिज्यूले अभिभाषण नगरे भएको हुनाले, किनभने सेनाको परमाधिपति भएको हुनाले उहाँले यो देशको अगाडि आएर सर्वप्रथम उहाँले अभिभाषण गरेर देशलाई सम्बोधन गर्नुपर्ने हो, तर अहिलेसम्म सम्बोधन किन गरिएको छैन?
म यो माइक छोड्नेवाला छैन है।
तपाईहरू सहमत हुनुहुन्न भने तपाईहरू नखिच्नुहोस्, तपाईहरू नखिच्नु, तपाईहरूलाई खिच्नुपर्छ भनेको छैन। तपाईहरू नखिचेर बस्न सक्नुहुन्छ। हामी हाम्रा कुरा राख्न आएका हौँ, यहाँ हाम्रा कुरा राख्न आएका हौँ। यो तपाईँहरूको ठाउँ होइन, हाम्रा कुरा राख्न आएका हौँ। खिच्ने भए खिच्नुहोस्, नखिच्ने भए नखिच्नु।
ल भन्नुहोस्, एकछिन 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 एकछिन, ल ल भन्नु साथीहरू, हेलो हेलो, ल भन्नुहोस्।
यो जुन जेन जी आन्दोलन भयो, यो एउटा पुस्ताको आन्दोलन, यो हाम्रो पुस्ताको आन्दोलन आज यस्तो भयावह रूपमा गयो, यसलाई कसैले टेक ओभर गरेको पनि महसुस भएको छ। तर यो पुस्ताले परिवर्तनको निमित्त जुन गरेको आन्दोलन थियो, यो हामीले टेक ओभर गर्न दिनु हुँदैन। आज परिवर्तन त गरियो, तर परिवर्तनको नाममा जुन हिंसा मचाइयो, हाम्रो देशमा सामग्रीहरू, हाम्रो सरकारी सम्पत्तिहरू जुन नष्ट गरियो, यो कसले गर्यो? तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनलाई जेन जी समूहका साथीहरू प्रतिबद्ध हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। साथीहरू, आजको जुन परिस्थिति छ, यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जेन जीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ, यो नेपाललाई पुनः उठाउनु छ। दुई चारजना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जेन जीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नुहोला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जेन जी हो, जेन जी हो, जेन जी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूसँग पनि केही प्रश्न भएको हुनाले तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ।
तपाईँको यति बेला शीतल निवास ध्वस्त भएको छ होइन, त्यहाँ बसेर संवाद गर्न तयार हुन्छ राष्ट्रपतिसँग?
हो, शीतल निवासमै संवाद हुन्छ। राष्ट्रपतिज्यूले सम्बोधन गर्नु पर्यो देशको नाममा, जनताको नाममा, र उहाँले आह्वान गरेको हुनु पर्यो, सेनाले आह्वान गरेर हुँदैन।
अब प्रधानमन्त्री को भन्नु त? तपाईँहरूको अगाडि कसलाई सार्नु भएको छ?
सर्वप्रथम देशमा प्रधानमन्त्री देशमा प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री बनाउनलाई त्यसको ठुलै निकास छ, त्यसको लागि छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ।
चाहिएको छ यति बेला।
कसैको खल्तीबाट पठाइएको नाम बनिँदैन, त्यसका लागि थुप्रै पात्रहरू हुनुहुन्छ होला। कहिले कसैले नियुक्ति दिएको पात्रहरू र कुनै देशको कुनै नजिक भएका पात्रलाई अमुक पात्रलाई अगाडि सारेर हुँदैन। साथीहरू, कुनै अन्तर्राष्ट्रिय मिडियाको टेलिभिजनमा चलाएको नामलाई पात्र बनाएर यदि ठानिएको हो भने यो देशको जनता पुनः तयार छ भन्ने म चेतावनी समेत उहाँहरूलाई भन्न चाहन्छु। अहिलेसम्म स्वीकार्न तयार छैनौँ हामी, उहाँसँग संवाद नभएको कारणले गर्दा।
तपाईँहरू जेन जी जेन जी भन्दै धेरै समूहहरू अहिले देखा परिराख्नु भएको छ होइन? खास हामीले चाहिँ अब जेन जीको नेतृत्व कसलाई मान्ने?
मैले तपाईँलाई यो कुनै नेतृत्वविहीन आन्दोलन थियो, तपाईँलाई युवा समूह र उमेर समूहको आन्दोलन थियो र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। तपाईँहरूलाई मैले पहिल्यै अवगत गराइसकेको हुनाले, किनभने यसमा कोही पनि लिडर थिएन, सबै लिडर थियो, सबैको नेतृत्वदायी भूमिका थियो। फलानु समूहले, यो समूहले, यो समूहमा बाँड्ने निश्चय नै हो, किनभने सबैले सबैसँग सबैको सम्पर्क भएको हुँदैन। यसकारण यसमा स्वार्थी समूहले आफ्नो स्वार्थ परिपूर्तिका लागि जेन जी समूहले कहिले पनि आफ्नो घरको आफ्नो आमालाई कुट्ने, आफ्नो देशको सम्पत्ति लुट्ने भन्ने कहिले सोचेको पनि थिएन। यो हाम्रो पुस्तालाई गुमराहमा राखेर हाम्रो भावुकतासँग खेल्ने खेलवाड गरिएको। हाम्रो पुस्ता त हामी भ्रष्टाचार उन्मूलन हुन्छ र हाम्रो देशमा सुख र समृद्धि आउँछ भनेर हामीले सडकमा उत्रिएका थियौँ, तर हाम्रो भावना र मर्ममाथि खेल्ने प्रयत्न भएको छ र यसमा घुसपैठीहरूले घुसपैठ गराएर यो देशमा विध्वंस मचाउने कार्य गरिएको छ। यसकारण कुनै पनि समूह नभएको हुनाले यो देशभरिको समूह एकजुट भएर एउटा नेतृत्व दिएर राष्ट्रपतिसँग वार्ताको लागि हामीले आह्वान गरेका छौँ। आज सर्वप्रथम त हाम्रो मूल माग के हो भने राष्ट्रपति देशको अभिभावक भएको हुनाले, यो संविधान अझैसम्म रहेको हुनाले उहाँले जनतालाई सम्बोधन गर्नु पर्यो। राष्ट्रपति खोइ भन्ने मात्रै फोटो पुरानो देखाएर को वार्ता गयो, कहाँ गयो, के भयो भनेर मात्र समाचार सम्प्रेषण गराएर हुँदैन। किन राष्ट्रपति अगाडि आउनु भएन? किनले उहाँले देशलाई, राष्ट्रलाई सम्बोधन गर्नु भएन? के उहाँ बोल्न सकिराख्नु भएको छैन? यदि सकिराख्नु भएको छैन भने सेनाले लाइभ भिडियो प्रसारण गरेर देखाए हुन्छ। तपाईँको राष्ट्रपति, यो देशको राष्ट्रपति यस्तो हो। म सोध्न चाहन्छु, सेनामाथि पनि प्रश्न उठेको छ। तपाईँकै संरक्षणमा भएको शीतल निवासमा तपाईँकै जो पोटेन्सियल सर्वोच्च निकायमाथि हमला हुँदै गर्दाखेरि किन मौन बस्नु, अहिलेसम्म कहाँ राखिराख्नु भएको छ? किन उहाँले राष्ट्रलाई सम्बोधन गर्नु भएन? यो प्रश्न छ। यस कारणले गर्दै गर्दाखेरि उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो। दोस्रो माग, यो संविधानमा हामी संशोधन गर्न सक्छौँ, संविधानमा संशोधन गर्ने भन्ने कुरा छैन भन्ने छैन, तर यो संविधान नै मान्दैनौँ, यो संविधानलाई नष्ट गर्नुपर्छ भन्ने योभन्दा अगाडि 2046 सालको आन्दोलनमा रक्त बगाएकाहरूको के, 62-63मा बगाएकाहरूको के? यो देशमा थुप्रै समुदायहरू छन्, आदिवासी, जनजाति, मुस्लिम, थारू, महिला, मधेसी, तपाईँको अपाङ, यो सबैलाई कसरी अधिकारमा एक ठाउँमा हामीले बाँध्ने? के यो देशलाई पुनः 10 वर्ष 20 वर्ष आन्तरिक द्वन्द्वमा लग्न चाहेका हो? के धार्मिक द्वन्द्वमा लग्न चाहेका हो? के विदेशीको हस्तक्षेप गर्न लागेको हो? यदि यो गरियो भने हामी धेरै पछाडि जानेछौँ। यसमाथि हामीले पुनर्विचार गर्नुपर्ने आवश्यकता छ र यदि विचार गरिएन भने जेन जी पुस्ताका साथीहरू, यो देश हाम्रो भविष्य अन्धकारमा जानेछ। चेत्ने बेला आएको छ, हामी एकजुट हुने बेला आएको छ। आज यदि हामीले यस्तै लडिरह्यो भने हुन सक्छ होला भ्रष्टाचार गरेका छन् यी नेताहरू, चोर हुन्, वास्तविकमा देखिसक्यो जनताले। पैसा पनि हामीले उनीहरूका घरमा हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ, हामीले बुझिसकेका छौँ कि यिनीहरू चोर छन्। तर आज चोर हुँदैमा यिनीहरूकै कारणले गर्दै गर्दाखेरि आज अन्य देशको अधीन बन्न हामी बाध्य हुनै पर्ने आवश्यकता छैन। तर कुनै देशको खल्तीबाट पठाइएको नाम स्वीकार्य हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। जति रगत बग्छ बगाउनुहोस्, तर यो संविधानलाई हामीले यो संविधानमाथिको मर्म बर्दाश्त गर्दैनौँ। संविधानमा संशोधन हुन्छ तर संविधान खारिज मान्दैनौँ र राष्ट्रपतिले आएर देशलाई सम्बोधन गर्नुपर्छ र राष्ट्रपतिले वार्ताको लागि आह्वान गर्नुपर्छ। बन्दुकको गोलीमा र यो कुनै हेडक्वार्टरमा सम्बोधन हुँदैन, हेडक्वार्टरमा वार्ता हुँदैन, किनभने गोली तर्साएर गरिएको वार्ता कुनैले पनि सार्थकता पाउँदैन। यो देश र लोकतन्त्रमाथिको ठुलो प्रहार हो भन्ने भन्न चाहन्छु म उहाँहरूलाई।
अब एउटा अन्तिम प्रश्न, संविधान संशोधनको कुरा गर्नुभयो, संविधान संशोधन कसरी हुन्छ त्यो भन्नु?
संविधान संशोधन 2/3 बहुमतले हुन्छ। संविधान संशोधन हामी अब तपाईँलाई एउटा उदाहरणको रूपमा दिन चाहन्छु। क्रान्ति भएको यो देशमा बारम्बार भएको हो, माओवादीले पनि गरेको थियो। हामीले उहाँलाई पनि मिलाएर जुन सरकारहरू गठन भएका थुप्रै उदाहरणहरू छन्, त्यस्ता उदाहरणहरू निकाल्न सकिन्छ। तर त्यो वार्ताले सम्भव हो, सडकबाट हुन्छ त? खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गरियो भने विभिन्न निष्कर्ष निस्किन्छ। राष्ट्रपतिज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो अनि वार्ताको लागि बोलाउनु पर्यो। आर्मी हेडक्वार्टरले वार्ताको बोलाएको खण्डमा कसरी आर्मी हेडक्वार्टरमा गएर वार्ता गर्ने हो, त्यसपछिको कुरा हो, पुनर्विचार गरिन्छ। तपाईँले मेरो सार्वजनिक आह्वान सुन्नुभएको होला, मैले सबै समूह एक ठाउँमा मिलेर वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यही आह्वान गर्नको निमित्त यहाँ आएको हो। हामीले सबैजना समेटेर जानुपर्छ भन्ने आह्वान गरिसकेका छौँ साथीहरू, तपाईँले सुन्नुहोस्।
यहाँ त तपाईँहरू जेन जी भन्दै हुनुहुन्छ होइन, तर जेन जी भन्दा बढी अलिक बढी उमेर समूहको देख्दैछौँ हामी।
तपाईँलाई मैले एउटा साथीहरू सुन्नुहोस्, के कुरा स्पष्ट गर्न चाहन्छु भने जेन जी उमेर समूह छ,
उमेर कति हो? नागरिकता देखाएर तपाईँको उमेर, नागरिकता देखाउनुहोस्, नागरिकता देखाउनुहोस्।
मेरो 22 वर्ष उमेर हो, हेर्नुहुन्छ तपाईँ अहिले भेट्नुहोस्, मेरो उमेर 22 वर्ष हो, मेरो उमेर 22 वर्ष हो, मेरो 22 वर्ष।
आफ्नो विचार राख्ने छुट सबैलाई छ। उहाँले आफ्नो विचार राख्नु भएको छ। उहाँले तपाईँहरू कृपया तपाईँहरूका आफ्नो।
साथीहरू हेलो, एकैछिन, तपाईँहरूलाई खिच्न मन छैन भने नखिचिदिनुहोस्। हामी हाम्रा कुराहरू राख्न आएका हौँ। तपाईँहरूलाई खिच्नु छैन भने हामी रिपोर्टर्स क्लबमा हाम्रा नाम राख्न आएका हौँ। तपाईँहरू नखिच्ने भए नखिच्नुहोस्।
ल भन्नुहोस्, तपाईँहरू अहिले संविधान मान्नु भएको छ कि छैन? ल भन्नुहोस्। तपाईँहरू अहिले राज्यको चौथो अङ्ग हो? तपाईँहरू अहिले राज्यको चौथो अङ्ग हो? होइन? राज्यको चौथो अङ्ग हो? हो? संविधान मान्नुहुन्छ? तपाईँहरू अहिले राज्यको चौथो अङ्ग हो कि होइन? संविधान मान्नु भएको छ कि छैन? अहिले सोध्दैछु, संविधानमा तपाईँलाई राज्यको चौथो अङ्ग दिएको हो? संविधानले अधिकार दिएको हो कि होइन?
एकछिन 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 एकछिन, सुन्न तयार? हल्ला नगरिदिनु न, सुन्नु न। को सङ्घ हो को? म यहाँनिर स्वतन्त्र, सुन्नु न, म केही नै होइन ल, म मान्छे होइन भन्दै पनि हुन्छ एकछिनलाई। मेरो कुरा एकचोटि सुन्नु न, यताको विवादमा नअल्झिनु प्लिज। मैले सुन्नु धेरै बोल्नै नदिने हो, होइन, बोल्न नै नदिने हो। म आज छ नि बोल्नबाट चाहिँ रोक्दै रोक्दिनँ, उहाँहरूको विवाद सकियोस्, यहाँबाट हट्दिनँ म। म यहाँ छु। प्लिज प्लिज एकचोटि किप साइलेन्ट प्लिज,
पत्रकारहरू किप साइलेन्ट। तपाईँहरू एकजना बोल्नुहोस् त, पत्रकार एकजना बोल्नुहोस् त। तपाईँहरू 100 जना एकैचोटि बोलेर कसले सुन्छ? हेलो,
keep silent please.
एकजना बोल्नु, एकजना बोल्नु। हेलो हेलो, यहाँ कुनै hello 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 hello, keep silent. यहाँ कुनै राजनीति होइन, देश बनाउन आएको साथीहरू छन्। होस्।
विघटन, सबै विघटन गरिदिनु, सबै विघटन। यो पत्रकार हो कि गुन्डागर्दी हो? ए एकछिन, मानेन नि क्या, सबै विघटन गरिदिनु, हामीलाई चाहिएन। हामी पनि बन्दैनौँ, सरकार पनि बन्न दिने यस्तो हो भने फेरि हामी पनि लडाइँमा जान्छौँ नि फेरि।
म तर होइन, म यो छोड्दिनँ दाइ, माइक चाहिँ छोड्दै छोड्दिनँ।